मेरो आशीर्वाद त के छ र, सल्लाह मिलाएर गरी खानु, बाजे जुझे पनि मिलिहाल्नु।
हाम्रो गाउँ
तपाईँको लगन छिट्टै जुरोस् ल, सबैले झमझम साडी लाएर नाच्नु पाऊँ ल।
आशीर्वाद लाग्यो। आशीर्वाद।
म एउटै भाषा बुझ्दिनँ के। ओहो, यो चाहिँ साथीहरूसँग
गरेर पनि मिल्ने, अनि मलाई गाह्रो भएको पनि उसैले गरिदिन्थे सबै। त्यो निक्लेर जहाँ त्यतिखेर चाहिँ आँसु झरोस् साँच्चैले।
कसो हौ, थप्न मिल्यो नि होइन?
मिल्छ मिल्छ, मजाले।
अर्कोचोटि आउँदा भान्जा भान्जी लिएर आउनु होइन।
त्यसको लागि अग्रिम शुभकामना।
त्यसै पनि अब ऊ नभई ऊ नबाँध्ने, ऊ नभई ऊ नबाँध्ने, त्यस्तो भइसकेपछि त ल लैजाऊ गरी खाऊ है भन्नु पऱ्यो नि।
त्यसको लागि अन्त नि।
अनि
हेलो साथीहरू, हामी चाहिँ जाँदैछौँ मनिषाको बिहे खानु, टिकाटालो खानु है, आशीर्वाद दिनु। हाम्रो बाटो चाहिँ एकदम खराब छ, अनि यता हाम्रो अटो दाजु अलिक ढिलो आउनु भएर हामीलाई अलिक तनाव भयो। आज चाहिँ ल अहिले चाहिँ छु है, हामी चाहिँ मनिषाको के भन्यो, टिकाटालो कि बिहे भन्नु, बिहे त भइसक्यो नि, अब यो पर्साइसकेँ नि मैले।
यहाँ खोकेको छ कि एकदम तपाईँहरूमा त दिदी पनि खान्थ्यो यार तपाईँले।
ल जुई सर पनि अब हेऱ्यौँ, ह्यान्डसम हुनुहुँदो रहेछ।
आशीर्वाद।
अब मेरो आशीर्वाद त के छ र, सल्लाह मिलाएर गरी खानु, बाजे जुझे पनि मिलिहाल्नु।
मिली हाम्रो गाउँ ठाउँको छोरी चेली लगेको छ, नराम्रो नहोस्, राम्रो गरी खानु।
लग्नु भएको छ, नराम्रो नहोस् होइन। छोराछोरी, हाम्रो छोरी एकदम राम्रो, संस्कारी, एकदम सहनशील थिइन् कन्यामा चाहिँ होइन, त्यस्तै हुनुहुन्छ अहिले। तर बिहे गरेपछि त कहिले यस्तो नि त काका, जतिकै सुकेको दाउरा पनि त अलिक कोइला सकेपछि त पर पर ठोस्नुपर्छ मान्छे, त्यही भएर
नठोसी बल्दैन, नठोसी बल्दैन,
ठोसेपछि चाहिँ पल्नु, धुवा मात्रै ननिस्किनु।
धुवा ननिस्किनु,
धुवा ननिस्किनु, राम्ररी गरेको हो साँच्ची नै। यो कमेडी भयो कि मैले रियल कुरा गरेको है, तर फेरि सिरियस भने मान्छे रुन्छ नि त, म सिरियस कुरा गरेँ नि त, यत्रो मेकअप गरेको छ, फाउन्डेसनहरू, यो के अरे लालीहरू जान्छ नि त।
त्यति नै हो। रुन त्यही त।
ल तपाईँहरूको टिका चाहिँ अलिक भएन क्या, टाँसिँदै टाँसिएन,
रुँदिनँ रुँदिनँ, कहाँ अरू जस्तो छ हाम्री बहिनी।
यो पानी अलिकति हल्का लाउनु,
अलिक झरिलो टिका बनाउनु नि हौ, भट्टे टिका हो।
यहाँ छ हौ, रङ छ त।
खोइ त त्यत्रा सात आठवटी दिदी,
लु लु
कसको?
दिदीकी बहिनी, दिदीहरू नि
ए ऊ
फुपूहरू
फुपूहरू
फुपूहरू भेलै भएनछन्।
एक्ली छोरी,
कसरी एक्ली? दिदी
राम्ररी मिलेर गरी खाऊ है ल।
यहाँकी चाहिँ एक्लै नै हो,
ए दिदी पो त छ नि,
छ नि।
छ सातवटी फुपूकी भदैनी होइन।
म त बिर्सिहाल्छु, पानी चाहिँ हुनुपर्छ कि यहाँ।
हात धुने पानी।
यतै
हाम्रो काकाहरूले दुःख दिएर हैरान फेरि।
अब यस्तै त होला नि, अन्त लाउनु पनि आउँदैन टिका।
हाम्रो जेठीले त आउँछ है,
आउँछ नि।
तपाईँ पनि हात धोएर आउनु न।
जेठी आशीर्वाद मनभित्र भित्रै दिन्छ।
हुँदैन हुँदैन, अलिक बाहिर निकाल्नु है।
कान्छीको त अघि सुन्यो, जेठीको सुनेको छैन।
ले भाइ मन्सा, अहिले चाहिँ अब जाँदाखेरि प्लेनमा जानु ल। दिनु त भाइ, हिजो कहिले लगाइदिनु पर्ने थियो।
होइन, त्यो अघि ठुल्दिदीले लाउनु हुने थियो कि अनि।
ल अब यो चाहिँ एकदम समयको महत्त्व ठुलो छ होइन, सबैभन्दा मलाई अर्कै हुँदैन, त्यही भएर मैले घडी पारिदिँदैछु। अरे क्या ताली बजाउनु। ल अन्त ताली बजाउनु लागेको यिनीहरूले बजाउँदै बजाएन हो।
एउटा हात
हजुर
एउटा
ल
यसो पुल्ट्याङ पुल्टुङ गरेको भए त मान्छे कोही छैन, त्यतिकै गर्ने। मनिषा यस्तै
हाम्रो त अलिकति अब काचाक कुचुक थाहा नै हुँदैन हौ।
रङ लाग्छ हौ।
यता चाहिँ हाम्रो ज्वाइँ बहिनी ज्वाइँ, यता हाम्रो हुनुहुन्छ मनिषा बहिनी। मैले चाहिँ अघि भिडियो त मलाई गर्न मन लागेको थियो, तर अलिकति अप्ठ्यारो मान्नुहुन्छ कि भनेर गरिनँ प्राविधिक कारणले। अरे यतिखेर मन्सा सुपारी थाप्दैछ हेर न, सुपारी चाहिँ गजाने, सुपारीको बिउ ल्याइदिनु पर्ने थिएछ तिमीलाई, बाई मिस्टेक भइगयो नि हौ।
उयो हेर न त्यो
रहेछ।
तिमी राम्री रहन्छौ, तिमी चाहिँ राम्री रहन्छौ।
बोजू सन्चै हुनुहुन्छ?
साँच्ची बोजू त कति राम्री हुनुभएछ, गोरो है।
कति राम्रो।
अँ झरिलो हुनुभएछ। 200 वर्ष बाँच्नुहुन्छ बोजू, चिन्ता नगर्नु होइन, धेरै झरिलो हुनुभएछ।
बस्नु न
यता हुनुहुन्छ हाम्रो मनिषा बहिनीको फुपू, मेरो पनि फुपू। म जस्तो काली काली हुनुहुँदो रहेछ, दिलवाली। यता हुनुहुन्छ हाम्रो दिदीको नाम त के पो?
हजुर, मेरो नाम मन्जु खनाल।
मन्जु खनाल। यता हुनुहुन्छ हाम्रो दिदी, फुपूको छोरी दिदी होइन।
फुपूको छोरी, मनिषाको फुपूको छोरी।
यता हुनुहुन्छ हाम्रो दिदी बहिनी भाउजू, यता मेरो बहिनी, यता पर्चिता बहिनी, मनसा बहिनीको बिहेमा आउनुभएको, आशीर्वाद दिइसक्नुभयो।
हामी त छिटो मिठो।
कति छिटो नि। ल ल ल, म कान्छी बुहारी, ऊ हरियो लाउने जेठी, अनि यता त पिङ्क कलरको लाउने साइली। हजुर
मरङखुङ माथि डाँडामा लामा अनि बाबा होचे होचे हुनुहुन्छ है।
अँ चिन्नुहुन्छ हाम्रो बुवालाई? ला होचे होचे पो हुनुहुन्छ,
होइन, मर्खुङ दाइ किन चिन्दिनँ त्यसलाई?
माथि लामा बाबाको घर छेउमा होइन,
होचे होचे हुनुहुन्छ, हातले देखाउँदै हुनुहुन्छ यहाँ। ओहो
अनि भाइहरू धेरै भाइ थिए, सानो सानै छोडेको नि त।
चार भाइ हो, धेरै भाइ हुने चाहिँ माथिल्लो घर हो लामाको घरमा। सात भाइ कति पो?
लामा जेठाको यो चाहिँ मरखम भन्छ नि।
अँ जान्दछु, आमा चाहिँ अग्ली अग्ली नै थिइन्। छन् आमा।
यता हाम्रो बोजू चाहिँ अलिकति बिरामी हुनुहुन्छ, प्रेसरले हानेर होइन बोजू, तर अहिले धेरै नै ठिक भइसक्नु भयो। साँच्ची नै बोजू कति राम्री हुनुभएको छ, गोरी हुनुभएछ। हो मैले ढाँटेको होइन, राम्री हुनुहुन्छ।
लामा बाजे मर्नु।
अहिले त सन्चै हुनुहुन्छ होला नि
दुखेर मर्न आँट्यो नि, यो हानेको दुख्छ
है? ए दुख्छ, झमझमाउँछ बोजू?
झम झम झम।
ए ए यता चाहिँ हुनुहुन्छ आजको हाम्रो बेहुली दुलै रानीको बुवा, हाम्रो जगन्नाथ भण्डारी काका।
बेहुलीको बुवा बुवा
जगन्नाथ भण्डारी काका,
जगन्नाथ भण्डारी काका हो। तर अब मान्छे हेर्दा त ह्यान्डसमै देखिन्थ्यो, तर अलि लास्टै बुढो भइसकेको छ हौ नानी।
तपाईँ काका डेन्टल हस्पिटल जानुभयो कि तन्नेरीमा फर्किहाल्नुहुन्छ? अलिकति तपाईँले मिस्टेक गर्नु हुँदै रहेछ,
त्यही भएछ जस्तो छ हौ।
त्यो जिब्रो निक्लेको निक्लेको गरिहाल्नुहुन्छ। काका छिटो डक्टर जानै, काकीले छोड्ला जस्तो भइसक्यो यहाँ।
अब जाने
यता को भाइ?
बिस्तारमा। यो चाहिँ सानो छोरा कान्छ।
ए ल उहाँको छोरा हो?
उता पनि गएर खिचिहाल्नु न।
ए अँ अहिले पो यहाँ फेस देखेँ क्या, मिल्ने रहेछ। यता चाहिँ मनसाको छेमाको छोरा है। यता चाहिँ भुदैनी, भदैनी कति राम्री छ उहाँ फेरि भदैनी।
भाइरल हुन्छ होला।
यता हेर न हौ, यता हेर न हौ, राम्ररी हेर न हौ मजाले। फोकस के, फोकस के। यता यता हुनुहुन्छ दिदी, तपाईँ राम्री देखिनु भएको छ, एकदम ब्युटिफुल, राम्री। टिका पाउडर लाउनु भएछ यतातिर, कस्तो राम्री देखिनु भएको छ नि। यता हुनुहुन्छ हाम्रो के भाइ पो भन्छ नाम त बिर्सेँ फेरि, दिल्ली भण्डारी भाइ। आज मनसाको दाजु, बेहुलीको दाजु, जेठो दाजु नि। ल यता हुनुहुन्छ हाम्रो छेमा, मनसाको बेहुलीको छेमा। एहे ल म किचनतिर पनि छिरेँ है। यता चाहिँ हाम्रो भाइ रोपन भण्डारीको भाइ होइन, के पो नाम त बिर्सिहालेँ, ए सुसन भण्डारी। यता हुनुहुन्छ हाम्रो काकी बेहुलीका आमा। मैले सबैलाई खिचेँ लिएँ। ल काकी गुनासो छैन नि?
के गुनासो हुनु नि, गुनासो छैन। यस्तो भाइ बहिनीहरू सबैजना आए।
छैन। त्यो काकाको दाँत चाहिँ लगाइदिनु छिटो,
ल ल,
त्यो काकाको दाँत भएन कि, काकालाई ह्यान्डसम पार्नु पर्यो। तपाईँ
काकालाई ह्यान्डसम पार्न खोजेको मान्दै मान्नु न, के गर्नु, म बुढी भएको छौ भनेर त भर्खर कि छ, म बुढो भएर के भयो त भन्नुहुन्छ।
कति जरिलो दाँत हेर्नु तपाईँको, के भन्नुहुन्छ अरे?
मभन्दा रौसे छ अरे, ऊ भइगयो त अनि।
तपाईँ चाहिँ तरुनीको तरुनी, ऊ चाहिँ बुढो भए मतलब भएन अरे। यता हुनुहुन्छ हाम्रो, यता फुपू जस्तो लाग्यो है।
फुपू नै होला मनिषाको जेठी फुपू।
ए जेठी फुपू हुनुहुन्छ। ल जेठी फुपू नि। ल सबैलाई भेट्ने मौका पनि पाइयो।
ल
अब कहिलेकाहीँ भेट हुँदैन, आजै त हो नि भनेर यसो मैले क्यामेरा डुलाइदिएको क्या। अब अरू बेला तपाईँहरूको घरमा को आएको भनेर सोध्ने कुरो हुँदैन होइन?
हो त अनि। हो।
मन्जु दिदी त चिनेको होला नि त।
अँ ए उहाँको आमा हो तपाईँ?
मन्जु।
ए ए ए यता छेमाले चाहिँ खानपिन पस्काउँदै हुनुहुन्छ। ल मैले चाहिँ सबै क्यामेरा डुलाइसकेँ, मलाई चाहिँ अघि अप्ठ्यारो लाग्यो। हजुर मेरो माथि मोरोखुङ चिन्नुहुन्न? मोरोखुङ लामा टोल के? लामा टोल चिन्नुहुन्छ मोरोखुङ?
मर्खुलाई किन नचिन्नु?
मोरोखुङको कान्छी बुहारी। दिदी, हिजो आज केमा व्यस्त हुनुहुन्छ
हजुर, आजभोलि केही छैन घरैमै।
है?
बहिनीको बेला आयो, असार लागेको छ, हिजो अलिकति रोपाइन्थ्यो।
दिदीको चाहिँ बिहे नखानु नि हामीले।
अब खोइ थाहै छैन मलाई पनि, देखेकै छुइनँ भिनाजु देखेकै छैन।
लगन जुरो भने, लगन जुरो भने चाहिँ खानुपर्छ ल।
ल
साँच्ची मलाई बोलाउनु चाहिँ नबिर्सिदिनु नि फेरि।
के छ त बोलाउनु।
मलाई बिर्सिनु भएन कारमा।
उता पो जाँदैन रहेछ पो
त्यही
अनि दिदीको बिहा मलाई बिर्सिनु भयो भने त फेरि पाप लाग्छ नि।
है, पाप लाग्छ। ठिक छ त,
ल तपाईँको लगन छिट्टै जुरोस् ल, सबैले झमझम साडी लाएर नाच्नु पाऊँ ल।
आशीर्वाद लाग्यो, आशीर्वाद लाग्यो।
ल ल, हामीले दिदी बोलेकै बुझ्दिनँ म, आमामा बोलेको बुझ्छु म, एउटै भाषा बुझ्दिनँ के। ओहो, यो चाहिँ साथीहरू साङ्केतिक भाषा को कोले बुझ्नुहुन्छ, खुसी हुनुहुन्छ जस्तो लाग्दै मलाई लाग्दैछ, तर भाषा चाहिँ एउटा पनि बुझ्दै छुइनँ होइन। ला दिदीले त मलाई उचाल्ला जस्तो खुसी भएको नि, तर उसको व्यक्त गर्ने त हामीलाई साङ्केतिक भाषा थाहा हुँदैन नि त है। अनि लिपस्टिक किन नलागेको? लिपस्टिक यस्तो यस्तो ला खाइहालेको, खानु हुँदैन, खानु हुँदैन।
गयो लाग्यो
राम्री को को
बाटो टपाउनु भन्दा पनि उता चाहिँ यता चाहिँ
को है? ल हजुर, ल मैले लगाइदिइसकेको टिका भइसकेको गरेर चाहिँ कति भयो तिमी बिहे गरेर गएको भन्छ? 3 महिना। आज चाहिँ यहाँ उता बिहे गरिसक्नु भएको भव्य तरिकाले यहाँ चाहिँ यसो टिको टालो बाधा फुकाइदिनु भएको काकाहरूले।
यसो बाधा फुकाइदिएको छैनौ।
काका अनि यहाँ आउने, ए के आउनु भन्नु, मै आउँछु।
हजुर,
अनि कस्तो लाग्दो रहेछ त छोरीलाई ज्वाइँको साथ दिँदाखेरि?
दिएर पठाउँदा आज त अहिले त बिर्सिँदै गएन नि, अब खासै त्यस्तो भएन। अस्ति सुरुवातमा चाहिँ हामी बाध्थ्यौँ, लड्थ्यौँ, जुत्थ्यौँ हरेक
तपाईँहरू धेरै बात हुन्छ नि त मनिषासँग त।
हरेक कुरामा। अनि त्यति गरेर पनि मिल्ने, अनि मलाई गाह्रो भएको पनि उसैले गरिदिन्थे सबै। त्यो निक्लेर जहाँ त्यतिखेर चाहिँ आँसु झरो साँच्चै नै।
है, हुन त जहिले त रुएर पनि हुँदैन होइन काका?
अनि त्यतिखेर चाहिँ अहिले त खासै अब बिर्सिँदै गएँ, त्यस्तो भएको छैन।
अब छोराछोरीको उज्जवल भविष्य देख्नु पायो भने त्यस्तो दुःख त कतै बिर्सिन्छौँ नि होइन?
होइन, अब सोचियो आफूले पनि अब उनीहरूले पनि गरी खानुपर्छ पछि गएर होइन, अब त्यस्तै लाग्यो अनि बिर्सिँदै गयो।
हो नि, हजुर। सधैँ राम्रो राम्रो मात्रै सुन्न पाऊँ होइन?
अन्यथा फलाना छोरा फलाना छोरी यस्तो भयो भनेको सुन्नु नपरोस्, राम्रै अब कति राम्रो भएछ हौ, कति राम्ररी गरी खाए हौ भनेको सुन्न पाइयोस्, यही हो हामीलाई।
हो त काका। के गर्न आँट्यो हौ तिमी हजुर?
यसो भन्दा भाइले तयार गरिसकेको छ।
ल ए ल ल हुन्छ। ल मन्सा, हामी त अब खान लाग्यौँ है, खान त बोलाउनु भएको होला।
के भन्छ चामा थोमा,
मैले अघि देखिसकेँ त्यहाँ पुलाउ पस्काउँदै गरेको, त्यही पुलाउ खानुपर्ने होला भनेर मैले त मुख चामधुम चामाधुमा खाइसक्यौ के अरे मन्सा?
चामा थोमा भन्छ कि के भन्छ?
तपाईँहरूलाई भनेर अर्कै सब्जी ल्याएको जस्तो लाग्यो।
ल हो र, स्पेसल हाम्रो लागि त्यस्तो दुःख गर्नुभयो काका, हाम्रो लागि सब्जी ल्याउनु भयो अरे।
होइन, ल्याइवरी एकदम रेडी बनाएको छ।
ल धेरै धेरै धन्यवाद। पहिला नै हामी कस्तो अस्ति लु यतिखेर अरे यो दिन अरे भनेर लास्टमा क्यान्सल होइन? अन्त नि
कहाँ अनि सबै बोलाएको निम्त्यारीहरू फेरि कसैलाई फोन गरेर, कसैलाई आफै घुमेर, अनि फेरि रिटर्न गर्नु पऱ्यो, कसैलाई भोइस मेसेज पठाइयो, कसैलाई के गरियो, त्यस्तो गरियो अनि फेरि क्यान्सल गरियो।
त्यो भनेको आफ्नो अब संस्कार रीतिरिवाज अनुसार अब बार्नै पर्यो होइन काका? ल हामी चाहिँ लाग्यौँ ल।
पऱ्यो। ल ल ल।
अब हामी चाहिँ यता किचनतिर छिर्दैछौँ फेरि। अब हामी त खासै लजाउने त आउँदैन, त्यही भएर
लजाउनु पनि हुँदैन।
ल।
भाइहरूले हाम्रो कान्छो, दुईटा भाइहरूले हाम्रो कान्छो बनाइवरी गएको।
ए फेरि तपाईँहरूको कार्य जुधो नि त नि यहाँ पर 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 पनि अब ठुलो कार्य रहेछ। ल है लिउँ है दिदीबहिनी हो, मजाले मान्छेको बिहे है, यो बिहे सम्झेर गम कि गम थपी थपी खानु नि फेरि।
के भाइ कसो हौ?
हो, मिल्छ, मिल्छ।
थप्न मिल्यो नि होइन?
मजाले। ऊ बरु त्यो उयो चाहिँ थप्ने ठाउँ चाहिँ यहाँ तल बरु अलिक टाइट छ भने खुल्ला पारिराख्नु।
ए, यो एलास्टिक छ काका, तन्किन्छ।
ए ल, ठिक छ त्यसो भने, ओके छ त।
त्यही भएर मैले उनीहरूलाई आइडिया दिएको, एलास्टिकवालालाई चाहिँ लाएर जाउँ भनेर।
सोधि अहिले आउनुभएको?
दिदी नि बस्नु नि।
होइन, मैले अहिले खाएको।
अब दिदीकोमा खानुपर्छ ल यस्तै। ए, तपाईँको आमा पो हुनुहुँदो रहेछ नि उहाँ त।
मेरो जेठी दिदी।
दिदीलाई त देखिरहेको छु नि त, भेटिरहेको छु।
भाउजूले अघि चिन्जान गरिसक्नु भएको।
हो त, दिदीसँग त छ कि।
उता त उयो होइन, उहाँ पिल्सिङेको छोरी होइन उता?
होइन, म उयो नातिनी अर्को चाहिँ।
पिल्सिङेको हो?
होइन।
नातिनी हात्तीलेदाकै हो।
एउटै खाले हो हामी। नातिनी चाहिँ हो।
पिल्सिङे जेठाको नातिनी।
जेठाको।
उता।
ल साथीहरू, अब चाहिँ हामी खान लाग्यौँ ल।
फिक्यालीको के होइन? फिक्यालीको हो, सुन्दरानीको के हो? ठ्याक्कै आउँदैन मलाई भन्ने। फिक्याली हो हाम्रो।
फिक्याली र दिदीको छोरी।
दिदीको छोरी हो।
हो।
त्यसो हो?
त्यसो भन्नु। त्यसो हाम्रो गाउँले नाम।
हात्तीलेदा हो नि त उहाँको पनि।
फिर्केनी।
फिक्याली भनेको, फिक्याली भनेको उहाँको श्यामा।
सेम्बाङको सासु
ए हो र।
हाम्रो गाउँले नाम फिक्याली हो, उहाँको नाम चाहिँ के हो भने?
मेरो?
होइन, उतो भाउजूको नाम। श्यामाको नाम।
यो चाहिँ के बिदौरी टिका?
बिदाई टिका।
ए।
गाडी उतारे गाडी छ नि त, उताबारी आइपुग्यो अरे।
ए।
भाग्यमानी।
अब काकीको पालो?
काकी लाउँदिनँ।
ए हो र, बुवाले मात्रै हो? ए ल, खाइ नसकी यता भेट्न आएको, तिमीहरू जाइहाल्छौ भनेर। अब कहिले आउँछौ? ए, अब चाहिँ बाटो खुल्यो नि त है, रहेछ नि त्यस्तो। ए।
नयाँ घर आन्टीलाई ठिक पारौँ।
दाजुले पुऱ्याइदिनु नि तपाईँले। ए। ल ल, तिम्रो बिहे पनि खायौँ है, भित्र धमाधम गफ गर्दै खाँदैछौँ। यता भाइ त तारा भाइ जस्तो जस्तो म देखेँ। के गर्दैछौ त हिजो आज?
अहिले? ए, हाम्रोमा पिज्जा खान आउने।
ए।
हाम्रो छ, पसल छ।
ए, पसल खोलिसकेको? ल बधाई छ।
अस्ति अब बोलाउनु भयो।
ल वैवाहिक जीवनको पनि फेरि शुभकामना, बधाई। अस्ति नै भनिसकेको भन्न त होइन।
अर्कोचोटि आउँदा भान्जा भान्जी लिएर आउनु।
त्यसको लागि अग्रिम शुभकामना। त्यसको लागि अग्रिम शुभकामना। ए खोलिसकेको, त्यही व्यस्त छौ है। ल ल, कहाँ हो?
म पुऱ्याइदिन्छु। तपाईँलाई पनि पुऱ्याइदिनु अहिले पिर नगर्नु न।
खुजुनाबारीमा। कुनै बेला त्यता आउने काम परे नि फोन गरेर भेट्छौँ, आउँछौँ ल। आफ्नो गाडी त अनि पर्खिहाल्नुहुन्छ होला नि होइन? ल, फ्यामिली पिक्चर। बुवा आमा।
यो चाहिँ 2083 को 3 महिनाको चाहिँ हाम्रो कान्छी छोरीको टिकाटालो कार्यक्रममा चाहिँ आज हामी सबैजना भेला भएर फोटो खिच्दैछौँ।
धन्यवाद काका, यति चाहिँ हुनुपर्छ है, बक्ने फलक्ने मान्छे। हो त, होइन, सम्झना स्वरूप यो फोटो है आज काकाले भनेको मितिमा चाहिँ खिचिँदैछ है। भेटघाट हुँदाखेरि।
ल भिडियो भन्नु भएन, भिडियो भयो है।
भिडियोबाटै फोटो खिच्दिनँ ल।
त्यहीँबाट यत्तिकै मिल्छ?
त्यो सेतो थिच्नु त, थोप्ला छ नि सेतो। हो, त्यहाँ मिल्छ। भयो भाइ।
लु भयो।
सबैजनालाई धेरै धेरै
सबैलाई आयो।
भयो भाइ, ल ल ल, हुन्छ मन्सा, राम्रोसँग जाउँ। अब आउँदै जाँदै गर्छौँ, अब भेट हुन्छ हुँदैन होइन, व्यस्तता त्यही हो होइन भाइ, राम्रोसँग जानु।
अब नम्बर हुँदाखेरि यसो कहिले कहिले भिडियो कल।
मेसेन्जर छ त। अगाडि।
मम्मी, काकीलाई लिएर जानु न।
अगाडि ठाउँ ओगटिहाल्यो।
बेला बेला बोल्दै गर्नु।
ज्वाइँ बस्ने अनि बहिनीहरूलाई त।
लरी झर्ला।
बहिनी झर्छ है।
ड्राइभर अलिक मोटो हुनुभयो, नभए त अट्थ्यो। ड्राइभर दाजु चाहिँ अलिकति
लु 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 भयो।
खानदान ज्यान भएको कारणले मान्छे गाह्रो हुँदैन, बिस्तारै कुदाउनु भाइ। ल ल ल ल जाउँ, हुन्छ हुन्छ।
कान्छी दाई,
काकाले त कमेडी गर, फेरि भन्नु त काका।
कान्छी दाई।
गयो खै, रुको, रुनु न, ए गर्नु न। खुसी भएको, खुसी भएको दिदी।
अनि होइन, घरबाटै सल्लाहले लगेको।
ल
अब ऊ नगई नसक्ने, ऊ नलगी नसक्ने भएपछि त्यस्तो महँगो प्रेम कहानी उनीहरूको चाहिँ अब कति वर्षदेखि अगाडिदेखि बोले प्रेम कहानी अब अधुरो राख्नु हामीहरूले भएन।
यता काका यता फर्केर भन्नु। के अरे छोरीको प्रेम कहानी भनिदिनु त, के अरे के अरे?
अनि त्यसै पनि अब ऊ नभई ऊ नबाँध्ने, ऊ नभई ऊ नबाँध्ने, त्यस्तो भइसकेपछि त ल लैजाऊ गरी खाऊ है भन्नु पर्यो नि।
अन्त नि घरै लिन आउनु भएको थियो कि?
अनि घरै त हो त, सल्लाहले दिएको।
ए तपाईँहरूको सल्लाहले परिवारको सबै होइन?
अब अहिले व्यवस्था गरेर पठाउने चाहिँ हाम्रो अभिगत छैन, अब बिस्तारमा वैशाखमा गरिदिउँला भनेको थियो। अब यस्तै हो, जुठो पऱ्यो के भयो, अनि नहुने भयो।
तपाईँहरूको जुठो पऱ्यो कि नहुने भयो होइन?
अनि हुँदा हुँदै असारसम्म रहेको।
ए ए भनेपछि छोरी ज्वाइँको
होइन बहिनी आउनु न, आउनु न, यहाँ भित्र ऊ भाउजूले ठिक पार्दैछ, आउनु न।
लभ सक्सेस भयो। खै खुसीमा नाच्दिनु त काका,
खुसीमा कसरी नाच्दिउँ अब? कुन गाना, कुन गाना, कुन गानामा?
मजाले लानु न, आफै गीत गाउँदै लाउनु न, तपाईँ लाउँदा लु आफै गीत गाउँदै नाच्नु त काका, यो सम्झना स्वरूप लु।
सम्झना स्वरूप कुन गीत गाउँ त अब?
लु त,
एउटा गीत चाहिँ लगाइदेऊ न त्यहाँ बरु, तिमी आफै म नाच्देऊला।
होइन मुखले गाउँदै नाच्नु नि त, त्यो राम्रो हुन्छ नि त अर्ग्यानिक।
कोही आउँदैन हौ, कुन गीत गाउँ,
लु त काकीलाई, काकी अब मान्नु न, काकालाई नै मैले रिक्वेस्ट गरेँ, लु छम्म छम्म गर्दै नाचिदिनु नि त नि।
म कुन गीत गाउँ अब? अहै लरीबरी, अहै अहै लरीबरी अहै।
ल हेर्नु, ल एउटा कुरा सोध्न मन लाग्यो काका, जर्सी लाउनु भएको छ, कुन देशको फ्यान हो तपाईँ, कुन खेलाडीको फ्यान हो?
खोइ देश चाहिँ म जान्दिनँ, यो अर्जेन्टिना म्याक्सी भन्ने के टिम हो, म त्यो के म्याक्सी हो कि मिस्सी हो कि म्याक्सी हो के हो त्यो, यो मैले फ्यान चाहिँ म अर्जेन्टिनाको हो।
म्याक्सी होइन नि, म्याक्सी त ल अब यसपालि कसले जित्छ त नि?
खोइ अब अस्ति 3 चाहिँ अब हाम्रो टिमले लगाइरहेछ, अब के गर्छ,
हाम्रो टिमले लगाइरहेछ।
अब के गर्छ, भर्सक चाहिँ हाम्रै टिमको जित हुन्छ भन्ने आशा छ।
ल ल खै दिदीले के के सोध्दै हुनुहुन्छ अरे?
ल काकासँग।
हजुर बाहुनका के के सोर्नुपर्छ पर्छ केही भएन, झोलै भएन आ होस् भनेर झोला माइ
हाम्रा बाहुनका के के सोध्नुपर्छ अरे? है के छ दिदी भोलि तपाईँहरूकोमा?
चाहिँ हाम्रो छेत्री बाहुनको श्राद्ध भन्ने हुन्छ कि, यता कुदा र उता कुदा
ए अँ
त्यही पलास्टिकमा लाँदा हुन्थ्यो त नि।
यो पलासीमा मान्छेलाई चाहियो क्या। ए मलाई नि कोसेली चाहियो, लानु पऱ्यो नि त।
ए तपाईँलाई नि चाहियो लानलाई?
कोसेली भएन अनि खुवाउनु पऱ्यो नि, म अहिले व्यस्त हुनुहुन्छ अनि
भान्जी त बाठी रहेछ। अब हामी पनि जानु पर्यो काकी, बस्नु होला। तपाईँलाई चाहिँ के लाग्दैछ?
राम्रो लाग्दैछ, एकदम ठिक छ।
छोरी यसो टिका लाएर पठाउनु भयो अन्त नि छोरीको जात अन्त।
अब के गर्नु त, त्यस्तै हो, गरी खाउँ, राम्रो होस्, गरेर खाउँ, त्यस्तै हो।
ल ल बस्नु ल काकी, जानु ल।
ल ल।
ल दिदी बाई बाई, तपाईँलाई पनि बेला मौकामा भेटौँला ल।
बाई बाई। ल मामाले कराउँदै हुनुहुन्छ तपाईँलाई पर।
ल
ऊ पर मामा आउनुभएको छ तपाईँलाई कराउनु।
ल साथीहरू, अब हामी चाहिँ मन्साको अब बिहे खाएर पनि घरतिर जाँदैछौँ। मैले चाहिँ अब भिडियो गरौँ कि भनेर सोचेँ, तर बिचमा के भयो भने अब मान्छेको आफ्नो आफ्नो पर्सनल कुराहरू हुन्छ होइन, कसैलाई देखिन मन लाग्छ, कसैलाई मन लाग्दैन, त्यस्तो हुन्छ नि त। अनि मलाई चाहिँ कस्तो अप्ठ्यारो लाग्यो क्या, अब गर्नु कि नगर्नु भनेर सोचिरहेको थिएँ। अनि माहौल मिलेछ भने अब यतैबाट गरौँला भनेर सोचेको थिएँ। अनि अब सबैजनाले हुन्छ गर्दाखेरि भन्नुभयो, त्यही भएर मासु पुलाउ अचार खाएर साथीहरू हामी चाहिँ अब मान्छेहरूलाई बिदा दिएर जाँदैछौँ घरतिर।
होइन, यो चाहिँ के छोड्नु भएको?
टोइलेट हो यो टोइलेट।
के हो ढिलो भइसक्यो।
ल साथीहरू, आजलाई मेरो भिडियो म यहीँ समाप्त गर्छु। बिहेमा चाहिँ हामी यसो अब यसो हँस्यौली ठटौली गर्दै बोलियो, त्यसलाई चाहिँ अब सामान्य सम्झिदिनु होला। ल साथीहरू बाई बाई गर्नु, अब भिडियो यहीँ सकाउँ। बाई बाई सबैजनालाई।